बोनस छैन, मिलेन। बोनस छैन, बोनस छैन नि।
अब भोलि हेरौँ के भन्छ। होइन, भोलिको पर्सिको पेमेन्ट हाम्रो यहाँ उयो गर्नुपर्छ अन्त।
मेरो नाम रञ्जित प्रधान हो।
नमस्कार, मेरो नाम दिपेन तामाङ हो।
र तपाईँहरूलाई एउटा कुरा जनाउन चाहन्छु। जुन प्रकारले महानदीमा धेरै वर्ष अगाडि एउटा बस प्रोभाइड गरेको थियो, निता खवास जो चाहिँ सिप्सु काण्डमा उहाँ बित्नु भएको थियो। त्यो काण्ड पश्चात चाहिँ त्यस बेलाको प्रशासनले हामीलाई महानदी एरियाको लागि स्टुडेन्ट्सको लागि सुविधा होस् भनेर बसको प्रोभिजन गरिदिनु भएको थियो। तर केही कारणवश आज त्यसको प्रयोग आएको छैन र त्यो बसको कन्डिसन धेरै खराब अवस्थामा पुगेको छ। र आज तपाईँहरूलाई म यो च्यानलको तर्फबाट मार्फत तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि त्यो जुन बसको स्थिति छ त्यसलाई कुन प्रकारले हुन्छ, जो कमिटी हुनुहुन्छ महानदीको अनि त्यति सम्पूर्ण एरियाको जतिजना पनि सदस्यवर्गहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले त्यसलाई केही सोचेर त्यसलाई कस्तो प्रकारले हुन्छ फेरि पनि त्यसलाई प्रयोगमा ल्याइदिने म अनुरोध गर्दछु। किन भन्दाखेरि धेरै वर्षदेखि त्यो पढेर बसिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो सबभन्दा ठुलो कुरो चाहिँ जो स्टुडेन्ट्स नानीहरू जो तल्लो तहको व्यक्तिको छोराछोरीहरू बसिरहनु भएको छ, उहाँहरूले धेरै यसमा सहायता पाइरहेको थियो। कम्ती पैसामा भाडामा उहाँहरू खरसाङ स्कुल आइरहेको थियो। तर केही कारणवश त्यो अहिले बस प्रयोगमा ल्याउन सकेको छैन। दिनदिनै त्यसको स्थिति बिग्रेर गइरहेको छ र कुनै प्रकारले म प्रशासनलाई, स्पेसली जिटिएलाई र जसले पनि यो बस प्रोभाइड गर्नुभएको छ उहाँहरूलाई सम्पूर्णलाई हामी घुम्तीवासी महानदीवासीको तर्फबाट निवेदन गर्न चाहन्छौँ कि त्यो बसलाई कुनै प्रकारले मर्मती गरेर त्यसलाई फेरि पनि प्रयोगमा ल्याइदिने म नम्र निवेदन गर्दछु।
म एउटा घुम्ती चिया बगानमा एउटा फ्याक्ट्रीमा एउटा काम गर्ने मान्छे छु है। विशेष त्यो जुन चाहिँ बस छ, निता खवास स्टुडेन्ट बस भनेर लेखिएको छ, त्यो हाम्रो फ्याक्ट्रीको अगाडिपट्टि राखेको धेरै दिन धेरै वर्ष भएको छ। विशेष हामी त्यो बाटो हिँड्दा ओर्दाखेरि त्यो धुलो मुलो लागिसकेको छ। अनि हामी देख्दाखेरि त्यसलाई हामी माया दया हामीलाई लाग्छ। विशेष म उनीहरूलाई भन्नु चाहन्छु, यो कमिटी को हो हामी जान्दैनौँ, थाहा छ हामी मानवीकै हो, कसै छ होला यसको होइन। अनि विशेष हामीले माग्नु हामीले जान्यौँ, तर प्रयोगमा ल्याउनु हामीले जानेको छैन यसलाई। र यस कारणले त्यहाँ हिँड्दाखेरि हामी ड्युटीमा आउँदा जाँदाखेरि चाहिँ त्यो एउटा जग्गा पनि ओगटिरहेको छ त्यसले, विशेष गरेर है। आज त्यो स्टुडेन्ट बस नभएर चाहिँ एउटा निता खवासको सर्भिस बस नभएर चाहिँ एउटा चौथारा जस्तो भएको छ। त्यही ठाउँ बसिरहने चौथारा भनिन्छ है, चौथारा कसैले आएर बिसाउने ठाउँ जस्तो बसिरहेको छ, ओगटिरहेको छ त्यहाँ कसैलाई होइन। अनि त्यहाँनिर त्यस कारणले चाहिँ देख्दा ओर्दा हामीलाई कति अप्ठ्यारो लागिरहेछ। अनि हामीलाई दिइरहेको छ यति सजिलो कुरो, यति राम्रो कुरो दिइरहेछ, तर हामी मानिसले त्यसलाई प्रयोगमा ल्याउन सकेको छैनौँ। अनि त्यो देख्दाखेरि चाहिँ आज हामीले तपाईँहरू समक्ष अनि जो पनि हाम्रो दाजुभाइहरू छन् उनीहरूले यो कुरोलाई चाहिँ अगाडि बढाइदिने अनि उनीहरूले चाहिँ त्यो हाम्रो नानीहरूको सुविधाको लागि उनीहरूले त्यो कुरोलाई चलाइदिने हामी निवेदन गर्दछौँ। अनि त्यो चाहिँ असल हुने थियो भनेर हामीले सोचिरहेको थियौँ। अनि कसलाई भनौँ अनि के भनौँ र कहाँ भनौँ भन्दाखेरि चाहिँ समय चाहिँ आजको दिन आएको छ। अनि भाइद्वारा अनि यो च्यानलद्वारा हामी उनीहरूको निम्ति चाहिँ यो बसलाई चाहिँ जसरी भए पनि उनीहरूले चाँजो मिलाएर चाहिँ यसलाई सही ढङ्गमा प्रयोग गरिदिने भन्दै म निवेदन गर्दछु।